मध्यरातमा दुर्घटनामा पर्यो कोही भने, तपाई म पर्यो भने अस्पतालको अपरेसन थिएटरमा गएर डाक्टरले तपाईलाई मलाई अपरेसन गरेर बचाउन मिल्ने, तर बाटो बनाउने र पुल बनाउने काम भने सूर्य अस्त नेपाल मस्त, साँझ पर्दैपछि नेपाल अलिकति पिएर होस् अलिकति नपिएर होस् पुरा पुर चुप लागेर सुत्नुपर्ने यो पद्धतिलाई भत्काइराखेर नेपाली काङ्ग्रेस पार्टी 8 घण्टा 8 घण्टा र 8 घण्टा गरेर 3वटा 8 घण्टामा नेपाल पुरै जाग्ने पद्धतिमा जानलाई संकल्प गरिरहेको छ, प्रतिज्ञा गरिरहेको छ, प्रतिज्ञा पत्र मार्फत लेखिरहेको छ। दिनभरिको 8 घण्टामा काम गर्दा एउटा श्रमिकले जति रोजगारी प्राप्त गर्छ, पारिश्रमिक प्राप्त गर्दछ, राति काम गर्दै गर्दा स्वाभाविक छ कि उसले गर्नुपर्ने प्राप्त गर्नुपर्ने पारिश्रमिक डेढा होला, राति प्रकाश नहोला, जेनेरेटर प्रयोग गर्नु पर्ला, खर्च अलिकति पेट्रोल डिजेलको बढेर जाला, तर 3 वर्षमा बनाउने पुललाई 1 वर्षमा बनाउँदै गर्दा समग्रतामा रडको सिमेन्टको सबै भाउले गर्दै गर्दा त्यो लगानी लागत घटेर आउँछ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले निदो गर्दै गर्दा निदो गरेको छ, नेपाल अब जाग्नेछ, नेपाल अब उठ्नेछ, नेपाल अब समुन्नतिमा जानेछ। यसो भन्दै गर्दा सबैभन्दा मुख्य प्रश्न आउँछ भ्रष्टाचारको। भ्रष्टाचारको सन्दर्भमा पनि, भ्रष्टाचारबाट कठोर कारवाहीको सन्दर्भमा पनि हामीले आग्रह गरिराखेर हुँदैन, हामीले सोचाइ मात्रै बनाएर हुँदैन, त्यसमा कठोरता चाहिन्छ। त्यो कठोरताका लागि नेपाली काङ्ग्रेस पार्टीले थप कानुन निर्माण गर्ने कुराको संकल्प गरेको छ। नेपाली काङ्ग्रेस पार्टीले अख्तियारलाई बलियो बनाउने कुराको एकपटक थपडी बजाएर स्वागत गरिदिनुहोस्। नेपाली काङ्ग्रेस पार्टीले अख्तियारलाई बलियो बनाउने कुराको संकल्प गरेको छ। नेपाली काङ्ग्रेस पार्टीले काङ्ग्रेसको कोही पनि साथी वडाको सदस्य हुनुहोस् या काङ्ग्रेसको कोही साथी पालिकाको अध्यक्ष हुनुहोस् या काङ्ग्रेसको कोही साथी मन्त्री र प्रधानमन्त्री बन्नुहोस्, भ्रष्टाचारको मुद्दाको सन्दर्भमा कोही साथी नेपाली काङ्ग्रेस पार्टीका कोही साथीमाथि मुद्दा पर्यो भने तत्काल उसको काङ्ग्रेसको साधारण सदस्यतालाई निलम्बन गरेर कठोरतापूर्वक कारवाही गर्ने भन्ने प्रतिबद्धता पनि काङ्ग्रेसले गरेको छ। हामी यो समग्र गर्दै गर्दा हामी जान्दछौँ देश एउटा हिरोले बनाउँदैन, एउटा हिरोको कारण फिल्म चल्ला देश चल्दैन, एउटा हिरोको कारणले गर्दै गर्दाखेरि देश बन्छ भन्ने कुराबाट मुक्त भएर नेपाली काङ्ग्रेस पार्टी सिङ्गो टिमलाई लिएर जाने मनोविज्ञानमा छ। त्यसैले आज पोखराको यो समारोह उपस्थित सबै आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइलाई हामी अपिल गर्न चाहन्छौँ, अब यो देशको प्रधानमन्त्री गगन थापालाई बनाइराखेर सबै नेपालीलाई एउटा ऊर्जामा लिएर जानु हामीले जरुरी छ। त्यसको लागि तपाई हामीले अबको केही दिन बाँकी दिन साना तिना मत मतान्तर गुनासोलाई छोडिराखेर आफआफ्नो वडामा केन्द्रित हुनु छ। आफ्नो वडामा केन्द्रित नभएर, वरिपरिको 50 घरमा केन्द्रित नभएर हामी ओल्लो गाउँ र पल्लो गाउँ कुद्दै गर्दाखेरि मुलुकले बाटो प्राप्त गर्दैन, निर्वाचनले परिणाम प्राप्त गर्दैन। त्यसैले म तपाईहरु सबैलाई आग्रह गर्न चाहन्छु के तपाई साना तिना कुरा बिर्सिएर बाँकी 3-4 दिनको अवधि आफआफ्नो वडामा केन्द्रित भएर सम्पूर्ण रूपले उम्मेद्वार जो हो उनै उम्मेद्वारहरूको हामी नै हो उम्मेद्वार भन्ने मनोविज्ञानले लाग्न तयार हुनुहुन्छ? तयार हुने साथीहरूले हात हल्लाइदिनुहोस् एकपटक। तपाई हाम्रो अभियानलाई अगाडि बढाउन तिनटै उम्मेद्वारलाई उम्मेद्वारका रूपमा विजयी गराएर जानका लागि म आफै उम्मेद्वार हो भन्ने मनोविज्ञानमा उम्मेद्वारलाई अनुमोदन गर्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने जोरदार थपडी बजाइदिनुहोस्, जोरदार थपडी बजाइदिनुहोस्। तपाईहरूले थपडी त बजाउनु भयो, तर थपडीमा दम पुगेन। थपडी कस्तो बजाउनुहोस् म आग्रह गर्न चाहन्छु भने 21 गते निर्वाचन हुन्छ, 22 गते बिहानदेखि मतगणना सुरु हुन्छ, 24 गते, 23 गते, 24 गते मतगणना हुन्छ, 25 गते बिहान उज्यालो हुने बेलामा कास्कीबाट रेडियोहरूले समाचार फुक्छन्, कास्कीको तीनवटै क्षेत्रबाट रुख चिन्हका उम्मेद्वार भारी मतले विजयी। त्यो बेलामा कस्तो थपडी बजाउनुपर्छ, एकपटक जोरदार थपडी बजाइदिनुहोस् विजयको त्यो अभियानको लागि। अनि सबैले हात हल्लाएर भनिदिनुहोस्, दुवै हात हल्लाएर जय नेपाल, जोरदारसँग हात हल्लाएर भनिदिनुहोस् जय नेपाल। 25 गते परिणाम आए पछाडि जय नेपाल त फेरि पनि भन्न पाइन्छ, तर 25 गते एउटा नारा लगाउन पाइँदैन। त्यो नारा भनेको भोट केमा रुखमा, किनभने विजय हासिल गरेर र्याली लिएर धन्यवाद दिन हिँड्दै गर्दाखेरि फेरि भोट केमा रुखमा भनिरहन मजा आउँदैन। मजा अहिले आउँछ, हृदयदेखि जोड गरेर भनिदिनुहोस् भोट केमा, भोट केमा, दुवै हात हल्लाएर फेरि भनिदिनुहोस् जय नेपाल। यति भनिराखेर सभापतिजी आइपुग्न पनि लाग्नुभयो। मैले तपाईँहरूको बीचबाट बिदा लिन चाहेँ। नमस्कार, धन्यवाद, जय नेपाल। को आवेगमा नभएर बडा कुल भएर मतदान गर्नका लागि अपिल र आग्रह गर्न चाहन्छ। कति बेला लागेको छ पुरानो हुने बित्तिकै कुनै कुराको दिन जान्छ। केही युवकहरूले पुरानोको दिन गए भन्दै गर्दा मैले भने सबैभन्दा पुरानो यो धरतीमा धर्मशास्त्र हो, के धर्मशास्त्रहरूको दिन गए?
के यो धरतीमा सबैभन्दा पुरानो भनेको यो धरती हो, धरतीको दिन गए। पुरानो भन्दै गर्दा यो धरतीमा नेपाल देश पुरानो मध्येको देश हो, के नेपाल देशको दिन गए? बिल्कुल होइन। त्यसैले कतिपयलाई फेरि लागेको छ कि नयाँलाई हेरौँ, नयाँलाई रोजौँ, नयाँ खोजौँ। नयाँ खोज्दै गर्दा यो देशले 64 सालमा पनि नयाँ खोज्यो। 64 सालमा माओवादीलाई झन्डै झन्डै 2/3 बहुमत दिएर सरकारमा पुर्यायो। नयाँलाई रोज्ने नाममा 64 सालमा जुन गल्ती भयो, यो देशले फेरि यो एकपटक गल्ती गर्ने या 70 सालमा चाहिँ विवेक पुर्याउने भन्ने कुरा छनौट गर्नुपर्ने बेला छ। 64मा निर्वाचित भएको झन्डैको 2/3ले देशलाई बाटो दिएन, देशलाई संविधान दिएन। नेपाली काङ्ग्रेस पार्टीलाई सबैभन्दा ठुलो दल बनाएर पुर्याइसके पछाडि 2 वर्ष भनेको 2 वर्षमा देशले संविधान प्राप्त गर्यो। त्यसैले यो बेलामा तपाईँ हामीले बिल्कुल संयमताका साथ सोच्न जरुरी छ। हाम्रा 3 उम्मेद्वारले जित्ने कि नजित्ने भन्ने प्रश्न होइन, सिङ्गो देशभरिबाट काङ्ग्रेस या अर्को दलले जित्ने कि नजित्ने भन्ने प्रश्न होइन। मूल प्रश्न कसले सिंहदरबारमा कमान्ड गरेर भदौ 23 र 24 पछिको आँधी हुरीबाट यो तुफानबाट देशलाई निष्कर्षमा पुर्याउन सक्छ भन्ने मूल प्रश्न हो। मैले सजिलो उदाहरण बताउँदा तपाईँके फेवाताल सम्झाउँछु। फेवातालमा तपाईँ जानुभयो भने नाविकले चलाउँदै गर्दाखेरि बोट तपाईँलाई पनि चलाउन मन लाग्छ। यसो गरेपछि पानी पछाडि धकेल्न थालेपछि नाउ अगाडि जान थाल्छ। तपाईँले सिकेपछि तपाईँको साथीलाई पनि सिक्न मन लाग्छ, उसले पनि त्यसरी नै सिक्नतिर लाग्छ। तर जब फेवातालको बीचमा नाउ पुग्छ, नाउ पुगिसकेपछि कथम कदाचित आँधी आयो भने, हुरी आयो, तुफान आयो, छाल आयो भने त्यो नाउ चलाउने नाविकले के भन्छ भने, भाइहरू सिक्ने काम पछि गरौँला, अहिले मलाई यो कमान्ड देऊ, यो नाउबाट देशलाई जोगाउनुपर्छ काङ्ग्रेसले। ठिक त्यसरी नै नाविकले जोगाए जस्तै गरेर देशलाई जोगाउनका लागि काङ्ग्रेसले अहिले कमान्ड लिनुपर्ने, कमान्ड सम्हाल्नुपर्ने भन्ने आवश्यकता छ। हामी जान्दछौँ पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, तर विमानस्थल गुलजार हुन सकेको छैन। यो हामीले गर्नुपर्ने कर्तव्यमा छ। फेवाताललाई संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने, प्रदूषणलाई अन्त्य गर्नुपर्ने तपाईँ हाम्रो कर्तव्य छ। पोखरालाई एउटा पर्यटकीय राजधानीको रूपमा, पोखरालाई विश्वव्यापी रूपमै ब्रान्डिङ गर्नु पर्यो, हाम्रो यो कर्तव्य छ। अव्यवस्थित सहरीकरण भएको छ, ट्राफिकको समस्या छ। यी सबै कामहरूको सन्दर्भमा हामीले केन्द्रमा एउटा बलियो सरकार, गण्डकी प्रदेशमा रहेको अर्को प्रदेश सरकार अनि यहाँका स्थानीय तह सबै मिलेर यो समस्याहरूको समाधान गर्नु छ, हल गरेर जानु छ। हामीले नेपाली काङ्ग्रेस पार्टीले कास्कीका लागि, कास्की सँगसँगै सिङ्गो देशका लागि सोच्नुपर्ने कतिपय महत्त्वपूर्ण कुराहरू छन्। यो बेलामा सबभन्दा पहिले हामी आग्रह गर्न चाहन्छौँ, हामी देशलाई बदल्न चाहन्छौँ त सबभन्दा पहिले राजनीतिलाई बदलौँ। नेपाली काङ्ग्रेस पार्टीले संकल्प गरेको छ, हामी राजनीतिलाई बदल्न चाहन्छौँ, राजनीतिको शैली बदल्न चाहन्छौँ, संस्कारलाई बदल्न चाहन्छौँ। राजनीतिको यो मैदानमा, चुनावको मैदानमा हाम्रा लागि कोही पनि दुश्मन छैनन्। आज हामी जो प्रतिस्पर्धामा छौँ, यी सबै दलहरू भोलि सत्ता र प्रतिपक्षमा रहेर सँगसँगै मिलेर काम गर्नु छ। त्यसैले दलहरूका मञ्चबाट गाली होइन, प्रेमलाई चाहिँ सम्प्रेषण गरौँ। निर्वाचनको मैदान दुश्मनीको अखडा होइन, निर्वाचनको मैदान व्यक्तित्व र विचार प्रतिस्पर्धाको महायज्ञ हो। आज हामीले त्यसैले बहस गर्नुपर्ने मुद्दामा हो, बहस गर्नुपर्ने देशलाई कसले निकास दिन सक्छ भन्ने कुरामा हो। यदि भदौ 23 र 24 गते भएको विद्रोह पछाडि उब्जिएको असन्तुष्टि, निराशा र प्रश्नहरूलाई अब बन्ने सरकार मार्फतबाट 10 वर्षमा सबै हल गरेर सँगसँगै देशलाई सबैलाई ऊर्जा, आशा र अपेक्षा र विश्वासमा बाँध्न सकेनौँ भने आज जेनजी पछिको पुस्ता 12 वर्ष मुनिको छ। त्यो पुस्ता जो 8 वर्षको होला 10 वर्षपछि 18 को हुन्छ, जो 12 वर्षको होला 10 वर्षपछि 22 वर्षको हुन्छ। अबको 10 वर्षपछि 10 वर्षभित्रमा देशलाई समुन्नतिको एउटा उचाइ र विश्वासमा हामीले लान सकेनौँ भने त्यो बेलामा अल्फा त्यो पुस्ताको नेतृत्वमा अर्को विद्रोह हुन सक्छ। के हामी स्वीकार्न सक्छौँ फेरि 70-75 जना आमाहरूको काख रित्तिएको? के हामी फेरि सुन्न सक्छौँ नयाँ बनाउन लागेको सिंहदरबार फेरि जल्दै गरेको? त्यसैले प्रश्न देशलाई गाँस्ने भन्ने कुरा छ। त्यसैले हामी सबैलाई आग्रह गर्न चाहन्छौँ, आउनुहोस्, मुद्दामा बहस गरौँ, छलफल गरौँ, आवेगमा होइन, आक्रोशमा होइन, गालीमा होइन, विगतका कमजोरीहरूको आत्मालोचना गरौँ, विगतका राम्रा कुराहरू जोगाएर जाउँ, अबको दिनमा देशलाई लिएर जाने राम्रो भिजन र राम्रो लिडरसिपलाई चुनेर जाउँ। त्यसैले यो बेलामा म पोखराको यो नगरीबाट अन्य राजनीतिक दलका सबैलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टी यी सबै कुराको सन्दर्भमा छलफलमा मैदानमा आउन तयार छ, सार्वजनिक बहसमा तयार छ। आज मेरो आग्रह छ, मिडियाका साथीहरू मार्फतबाट पनि अरू दलहरू समक्ष पुगोस्। नेपाली काङ्ग्रेस पार्टी निमन्त्रण गर्न चाहन्छ। 18 गतेका दिन होली छ, काठमाडौँको कुनै एउटा खुला मञ्चमा प्रधानमन्त्रीका सबै उम्मेद्वारहरूलाई सँगसँगै राखेर होली पनि सँगै खेलौँ, बहस पनि सँगसँगै गरौँ।
होली मनाउँदै गर्दा एक ठाउँ उभिराखेर हामी सबै सँगसँगै उभिराखेर खुले खुला बहस गरिराखेर हरेक दृष्टिकोणमा, हरेक विचारमा, हरेक मुद्दामा कसरी कसरी हामी काम गर्छौँ भन्ने कुरा सोचेर जाउँ। म त्यो आग्रह गर्न चाहन्छु। मैले आग्रह जेनजी पुस्ताकालाई पनि गर्नु छ। जेनजीका युवाहरूलाई भन्दै गर्दा तपाईँहरूले चाहनुभयो भदौ 23 र 24 गतेको प्रदर्शन मार्फत देशमा परिवर्तन, परिवर्तन सरकारमा, परिवर्तन दलहरूमा, परिवर्तन तपाईको प्रशासनमा, परिवर्तन तपाईको समग्र समाजमा, परिवर्तन समग्रतामा, विकास निर्माणको गतिमा, परिवर्तनको त्यो अपिल, परिवर्तनको त्यो आह्वानलाई सम्मान छ, सेल्युट छ। परिवर्तन तपाईले माग्नुभयो भन्दैमा केवल एउटा निर्णयले त्यो परिवर्तन हुन सक्दैन, तर परिवर्तनको सुरुवात कसैले गर्यो कि गरेन जेनजीले यो बेलामा गम्भीरतापूर्वक हेर्नुपर्छ। यदि परिवर्तनको सुरुवात कसैले गरेको छ भने तपाईले विश्वास गर्नुपर्छ, जो बदलिन्छ उसले बदल्न सक्छ भन्ने तपाईले विश्वास गर्नुपर्छ। म जान्दछु तपाई सबले जान्नुहुन्छ यो देशमा कसैले परिवर्तनको सुरुवात भदौ 23-24 पछि गर्यो भने, आफै भित्रबाट परिवर्तनको सुरुवात गरौँ भन्यो भने सबैभन्दा पहिले अग्रपंक्तिमा उभिएर नेपाली कांग्रेस पार्टीले विशेष महाधिवेशन गरेर गगन थापालाई सभापति बनाइराखेर प्रधानमन्त्रीको उम्मेद्वार बनाइराखेर एउटा बदलिएको राजनीतिक दलको रूपमा लिएर आएको छ। त्यसैले पुरानो रोज्नु पर्यो, पुरानो कम्पनी रोज्नु पर्यो भने कांग्रेस हो। बदलिएको दल, नयाँ दल, नयाँ ऊर्जालाई रोज्नु पर्यो भने त्यो कांग्रेस हो। त्यसैले त्यो कांग्रेस सबैलाई आग्रह गर्न चाहन्छ, चुपचाप फलानु चिन्हमा छाप होइन, प्रश्न गर्नुहोस्। प्रश्न, प्रश्न र प्रश्न पछाडि तपाईको सन्तुष्टिपछि तपाईको मत हामी चाहन्छौँ। नेपाली कांग्रेस पार्टी यो देशको आसनमा पनि बदल्न चाहन्छ, शासनमा पनि बदल्न चाहन्छ, व्यक्तिले गर्ने भाषणमा पनि बदल्न चाहन्छ। आज यो देशको शासन प्रणालीलाई बदल्ने भन्ने प्रतिज्ञा हामीले गरेका छौँ। त्यसैले छलफल गरौँ। 18 गते सम्भव हुन्छ, हाम्रो निमन्त्रण मान्नुहुन्छ, हामी आयोजना गर्न तयार छौँ। छलफल गर्दै गर्दाखेरि म तपाईहरू सबैलाई आग्रह गर्न चाहन्छु, 75 वर्षमा किन कोही प्रधानमन्त्री लगातार 5 वर्ष बन्नु भएन? छलफल गरौँ। अब बन्ने प्रधानमन्त्री 5 वर्ष टिक्न सक्ने कि नसक्ने, कसरी टिक्ने, कुन पद्धतिले टिकाउन सकिन्छ, छलफल गरौँ। मेरो व्यक्तिगत प्रस्ताव छ, सबैभन्दा ठुलो जितेको राजनीतिक दल, सबैभन्दा बढी सिट लिएर आउने दल, समानुपातिकबाट सबैभन्दा बढी सिट, प्रत्यक्षबाट सबैभन्दा बढी सिट ल्याउने दललाई पुरै 5 वर्षलाई देशको शासन सत्ता सुम्पिनलाई के अन्य राजनीतिक दलहरू तयार हुनुहुन्छ? सबैभन्दा ठुलो दल जुन बन्छ त्यो दललाई बहुमत नपुगेन भने समानुपातिक तर्फबाट बुझाइएको सूचीको विनर्स टेक अलको थ्योरी बमोजिम सबैभन्दा उसलाई नपुगेको सिट संख्या दिन के तपाईहरू तयार हुनुहुन्छ? कांग्रेस दोस्रो दल भयो भने सम्पूर्ण रूपले प्रतिपक्षमा बस्नका लागि तयार भएर छलफल गरेर डकुमेन्टमा हस्ताक्षर गर्न तयार छ। के दोस्रो दल भन्यो भने सरकार बाहिर बस्नलाई हस्ताक्षर गर्न तयार हुनुहुन्छ? आज आउनुहोस्, एउटा सहमति गरौँ। सहमति गरिराखेर देशलाई 5 वर्ष टिक्न सक्ने प्रधानमन्त्री पद्धतिमा लिएर जाउँ। बनेको प्रधानमन्त्रीलाई नपुगे बहुमत समानुपातिको सूचीबाट दिउँ, त्यो प्रधानमन्त्रीलाई विज्ञ सहितको मन्त्रीमण्डल बनाऊ भनौँ, त्यो प्रधानमन्त्रीलाई 2 वर्ष पछाडि फेरि विश्वासको मत ल्याऊ भनौँ, त्यो प्रधानमन्त्रीलाई कामहरूको आधारमा परीक्षण गरौँ। भ्रष्टाचार नियन्त्रण पहिलाभन्दा भयो कि भएन, प्रति व्यक्ति आय बढेर गयो कि गएन, पुँजीगत बजेटको खर्चको आकार बढेर गयो कि गएन, नागरिकमा खुसियाली बढेको छ कि छैन, यो आधारमा त्यो प्रधानमन्त्रीलाई बाँकी समयको लागि विश्वास दिउँ र पुरा 5 वर्ष देशमा काम गर्न सक्ने अवस्था बनाएर जाउँ। आज हामी यो राष्ट्र निर्माणका लागि सबैभन्दा मुख्य कुरो नागरिकको बल होइन, नागरिकको मनोबल उच्च बनाउन चाहन्छौँ। सबै राजनीतिक दल एक ठाउँ उभिराखेर राष्ट्रिय रूपमा नेपाल देशले नेपाललाई समुन्नतिको एउटा नीतिगत सुनिश्चिततामा लिएर गयो भन्ने अवस्था बनाउन चाहन्छौँ। त्यसैले यो बेलामा मैले भन्दै गर्दा कोही कर्मचारी प्रशासनको कोही साथी हुनुहुन्छ भने कर्मचारी साथीहरूले काम गर्नलाई सहज वातावरण हामी बनाउन चाहन्छौँ। तर सँगैमा कर्मचारी प्रशासन मार्फतबाट सिडिओ कार्यालयमा आएको नागरिकले यो कोठा र त्यो कोठा, माथिको तला र तल्लो तला गरिराखेर भोलि आउनु पर्ने पद्धतिलाई भत्काइराखेर हैरानी मुक्त भएको एउटा नागरिकको हामी परिकल्पना गर्न चाहन्छौँ। त्यसैले नेपाली कांग्रेस पार्टी कर्मचारीको पक्षमा पनि उभिन्छ, नेपाली कांग्रेस पार्टी त्यो सेवाग्राहीको पक्षमा पनि उभिन्छ। कोही शिक्षकहरू हुनुहुन्छ यहाँ, शिक्षा विधेयक मागिरहनु भएको छ, हामीले संकल्प गरेका छौँ, कांग्रेसको विशेष महाधिवेशनबाट बनाएको डकुमेन्टमा संकल्प गरेका छौँ कि यदि संसद बसिसकेपछि पहिलो सदन सकिँदा नसकिँदै हामी त्यो सदन मार्फतबाट त्यो विधेयकलाई टुङ्ग्याएर जान चाहन्छौँ। आदरणीय साथीहरू, हामी त्यति मात्रै होइन, नेपालभित्रको नेपालसँग बाहिरको नेपाललाई पनि गाँस्न चाहन्छौँ। आज नेपालभन्दा बाहिर लाखौँको सङ्ख्यामा नेपालीहरू छन्। बाहिर रहेको नेपाललाई गाँस्नका लागि कसैलाई लाग्न सक्छ कसैको भिजन हुन सक्छ कि हाम्रो पार्टीको सरकार बन्यो भने 100 दिनभित्रमा अमेरिका र अस्ट्रेलियाको भित्तामा गएर हामी पोस्टर टाँस्छौँ, आऊ नेपाल भन्नका लागि कसैले भन्नुहोला। हामी जान्दछौँ, हामी कसैले जित्ने बित्तिकै, हामी कोही मन्त्री र प्रधानमन्त्री बन्ने बित्तिकै विदेशमा रहेका नेपाली सबै फर्किँदैनन्। या एयरपोर्टमा गएर अँगालो मारेर, गमलङ्ग अँगालो मारेर रोएर बुद्ध जन्मेको देशो छोडेर नजाऊ भन्ने बित्तिकै कोही जानबाट रोकिँदैनन्। हामीले काङ्ग्रेसको प्रतिज्ञा पत्र मार्फतबाट जीडीपीपी भन्ने एउटा कन्सेप्ट बनाएका छौँ। गभर्मेन्ट डायस्पोरा प्राइभेट सेक्टर पार्टनरसिपका साथ परियोजनाहरू बनाऊ। त्यस्तो परियोजनाहरू बनाउँदै गर्दा सबैभन्दा नजिकमा रहेको बुढी गण्डकी जस्तो परियोजना निर्माण गरिराखेर त्यसलाई होप क्रिएट गरेर सारा नेपालीमा आस्था र आशा र विश्वास जगाउन सकिने परियोजना सरकार पनि, गैर सरकारी क्षेत्र पनि, समग्रतामा पब्लिक सेक्टर पनि, समग्रतामा विदेशमा रहेको डायस्पोरा पनि गाँसेर जाने भन्ने खालको मनोविज्ञानहरूमा हामीले काम गरिरहेका छौँ। आदरणीय साथीहरू, भौतिक पूर्वाधार निर्माणको सन्दर्भमा हामी सम्पूर्ण रूपले ढिलाइ अन्त्य गर्न चाहन्छौँ। बाटो बन्दैछ, बन्न ढिलो, पुल बन्दैछ, पुल बन्न ढिलो, अर्को परियोजना बन्दैछ, बन्न ढिलो। कसैको भिजनले भन्ला काम ढिलो भयो भने त्यो काम गर्दै गरेको श्रमिकलाई या काम गर्दै गरेको ठेकेदारलाई रुखमा बाँधेर समाधान गर्न सकिन्छ, कसैको भिजनले भन्ला। काङ्ग्रेस त्यो भन्दैन। काङ्ग्रेस त्यो निर्माण व्यवसायीको पनि मनोबल उठाउन चाहन्छ, श्रमिकको पनि मनोबल उठाउन चाहन्छ। रुखमा बाँधेर यदि बाटो बन्ने भए अमेरिका या बेलायत जस्ता देशहरू या जापान जस्ता देशहरू श्रमिकलाई या ठेकेदारलाई रुखमा बाँधेर भएका होइनन् भन्ने कुरो जान्दछ, बुझाउन चाहन्छ। र नेपाली काङ्ग्रेस पार्टीले निदो गरेको छ कि नेपाली काङ्ग्रेस पार्टी यसका लागि कानुनमा सुधार गर्न चाहन्छ, कानुनमा परिवर्तन गर्न चाहन्छ, ठेक्का प्रक्रियामा सुधार गर्न चाहन्छ, निर्माण व्यवसायी र श्रमिकलाई पनि प्रोत्साहन गर्न चाहन्छ। अनि नेपाली काङ्ग्रेस यो देशमा दिनभरि काम हुने र रात परेपछि पुरै नेपाल सुत्ने कुरालाई पनि भत्काउन चाहन्छ। रातको 1 बज्दा पनि अस्पतालमा सलाइन चल्न मिल्ने, रातको 2 बज्दा पनि बाबा तपाईँको औषधि खाने बेला भयो भनेर बिहानको उज्यालो 4 बज्दै गर्दा नर्सले उठाएर खुवाउन मिल्ने।